हिजोसम्म मौसम यस्तो शीतल न शीतल थियो होइन, आज मैले डोको बोक्ने भनेपछि घाम यति टल्केको छ कि, यति टल्केको छ कि यस्तो घाममा यस्तो डोको लिएर मकै लिन जानु परिरहेको छ भनेपछि हेर्नु त कम्ता दुःख छ यहाँ। ए घाम, हे सूर्य भगवान्, तिमी के साह्रो टल्केको, अलिक कम गर आज।
अनि होइन उयो क्या त्यसलाई
के बाउको बुढी यसरी भारी पनि मिलाउन जान्नुपर्छ है। फेरि उनीहरूलाई भनिदिनु म कति काम गरिदिन्छु घरमा,
एकदम
काम धेरै गर्छु कि गर्दिनँ भनिदिनु त, अलि सुन्ने गरी भनिदिनु पऱ्यो हौ।
धेरै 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 हो धेरै।
यसरी ढाकर बोक्दाखेरि त डोको बोक्दा त पहिला ढाकर बोकेको याद आयो होला है।
आज काम गर्नु परेर बिरामी भइयो।
मासु भात मासु भात दिने के घरकोले?
मासु र भात त खाएको, धेर खाइयो क्यार, बिसायो।
अँ बिसा भात खान दियो भन्न र। Hello, good morning, welcome back to my another video Sargam Rai भ्लगमा। अनि तपाईँहरू पनि सन्चै हुनुहुन्छ होला, अनि म पनि सन्चै छु। अनि आज चाहिँ म कहाँ जाँदैछु भने डोको बोकेर टक्कसँगले आज खेतमा, I mean बारीमा मकै भाँच्न जाँदै गरेको। बारीमा मकै भाँचेर आज ल्याउने अनि कोदो सोदो टक्क रोप्ने रे। त्यही भएर म चाहिँ मकै भाँच्न जाँदैछु। गाउँमा बस्दा घरमा बस्दाखेरि चाहिँ काम चाहिँ फेरि बब्बाल गर्नुपर्छ क्या, नत्र भने खानु पाइँदैन। अनि काम सकेपछि बाहिर डुलेपछि डुल्न जाँदाखेरि चाहिँ अनि फेरि छुट्टै भइहाल्छ कि रहेछ। अनि खाजासाजा खाएर हिँडेको। अनि धेरै छ कि मकै भाँच्नुपर्ने, टन्नै छ भन्दै हुनुहुन्थ्यो। कति छ, धेरै बारी त छैन, त्यही पनि मकै छ। हेर्न सक्नुहुन्छ मेरो ठाउँको यस्तो छ वातावरण चाहिँ। अहिले धान चाहिँ यस्तो यति हुँदैछ, हाम्रो पनि यति नै छ। अनि मकै चाहिँ पाकिसकिसक्यो सबै। अनि हाम्रो चाहिँ अब यहाँ चाहिँ कतिपय चाहिँ सबै भित्रभित्र रोपिसक्यो कि, यो मकै बारी देख्नु हुँदैछ नि, यो मकै बारी चाहिँ कतिपय चाहिँ सबै भित्रभित्र गएर रोपिसक्यो। अनि हामी चाहिँ त्यसरी रोप्दैन कि, हामी चाहिँ एकैचोटि नै झ्याप्पै मकैहरू निकाल्ने अनि एकैचोटि फाटफुट गरेर अनि एकैचोटि रोप्छौँ कि, त्यसरी रोप्छौँ। अनि अहिले चाहिँ म जाँदैछु, बाबाहरू पछाडि आउँदै हुनुहुन्छ, खै आइपुग्नु भएको छैन। अनि म चाहिँ अगाडि जाँदैछु, घाम लाग्न आँट्यो, 7 बजिसक्यो। त्यही हो। अब एकैचोटि यो चाहिँ मैले अस्ति भनेको थिएँ नि, अस्ति पनि देखाएको थिएँ नि होइन। यो चाहिँ बारी मासेर अहिले टक्कसँगले खेत बिराउनु भएको खेत चाहिँ यही हो क्या। यहाँ हेर्नुहोस्, यो खेत हो, यो पुरै बारी थियो यहाँ, अहिले चाहिँ खेत बिराएर राम्रो बनेको छ। अनि अम्बक चाहिँ यत्रो यत्रो भइरहेछ अहिले, कुनै कुनै चाहिँ पाक्दै थियो, ठुल्ठुलो भएको थियो, कुनै कुनै चाहिँ सानो सानै छ। अनि यो अम्बक चाहिँ अब केही दिन पछाडि खाने बेला हुन्छ। अनि हाम्रो बाटो चाहिँ सानो छ कि, यो कुलो कुलोको डिलै डिल हिँड्नुपर्छ, भरे डोको बोकेर यत्रो हिँड्नुपर्छ। अनि खासमा चाहिँ हाम्रो चाहिँ नि खेत पुग्नको लागि 2 घन्टा अनि बारी जानको लागि 1 घन्टा हिँड्नुपर्छ क्या। यस्तो छ नि, अरूको चाहिँ घरमुनितिरै बारी हुन्छ, हाम्रो चाहिँ ए उहाँ कहाँ जानुपर्छ क्या। त्यही भएर अनि हामीलाई चाहिँ अलिक काम गर्न जान चाहिँ ढिलो हुन्छ होइन, नत्र त अरू त सब ठिक छ। अनि तल हेर्नु त साप्सु खोला कस्तो मजाले बगिरहनु भएको छ, तल साप्सु खोला छ। अनि उता चाहिँ जिल्ला जाने बाटो हो। ल हेर्नु, हाई हाई ओ माथिको डाँडाको खानी डाँडा। यही हो, हामी चाहिँ आइपुग्यौँ। यो बार चाहिँ निकालिदिनुपर्छ होला मैले। कोदोको बिउ चाहिँ यस्तो छ है हाम्रो होइन, कोदो यस्तो छ। मकै चाहिँ हेर्नु सुकेर ठङ्ग्राङ भइसकेको छ। अब हामी चाहिँ यहाँनिरको टक्क मकै ट्याक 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 भाँचिहाल्छौँ। अनि कहाँ थुपार्ने त मकै, मकैलाई चाहिँ कतै कुनामा थुपार्नु पर्ला। हाय हाय, हामी चाहिँ आइपुग्यौँ बारीमा।
हाम्रो केरा हेर्नु न यस्तो छ, बाफ्रे कत्रो कत्रो हो। यसरी केरा फलेपछि त हामी सिधै उँभो लागिहाल्छौँ नि, होइन? यत्रो यत्रो केरा नफल न भनेको, यत्रो यत्रो केरा फलेपछि त होइन हाँस्छ त दुनियाँ। ल हाम्रो चाहिँ यही हो। अनि मकैको घोगाहरू चाहिँ यतातिर छैन, यतातिर रहेछ मकैको घोगाहरू। अब हामी चाहिँ यसलाई पाट्टै भाँच्दै डोकोमा लाउँदै। उम्री पनि सकेछ हौ यसरी त। अब होइन काम चाहिँ गर्नुपर्छ, काम गऱ्यो भने फेरि भरे आमाले भात खान दिँदैन, कुरो त्यही हो। आमा पनि अब कतिखेर आइसकेर पनि मकै भाँच्नु धमाधम छ। आमा पनि त्यही हुनुहुन्छ। मलाई अस्ति कसले पो सोध्दै थियो तपाईँहरूकोतिर के के काम हुन्छ भनेर। ए हाम्रोतिर चाहिँ काम यस्तै हुन्छ, मकै यसरी प्याट्ट भाँच्ने, डोकोमा यसरी ड्याङ्गै लाउने, मकै प्याट्ट भाँच्ने, डोकोमा लाउने, अनि यो खाँडेर अहिले एकछिनमा कोदो रोप्ने ठाउँ बनाउने। पुरै हिल्लै भइसकिसक्यो खै, यत्रो त घारीमा डुबेर होइन। यस्तो मकैको घोगा फलेको छ, हेर्नु त कत्रो कत्रो मकैको घोगा फलेको छ। यसलाई हेर्नु, यसको मकै होइन। मलाई अस्ति एकजनाले भन्थ्यो, ए तँ त कामै गर्दैन रहेछस्, तँ त डुलेर मात्र खाएको रहेछस् भनेर भन्थ्यो। ल हेर्नु यहाँ आज काम गरेको मैले। बाउ त यस्तो मजाले काम गरिरहनु भएको छ। अब यो काम गर्ने नगर्नेहरूलाई भन्दिनँ, म कति काम गरिदिन्छु घरमा,
एकदम
काम धेरै गर्छु कि गर्दिनँ भनिदिनु त, अलि सुन्ने गरी भनिदिनु पऱ्यो हौ।
धेरै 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 हो धेरै,
काम गर्छु नि होइन, हो नि त।
एक नम्बर।
मलाई काम नगर्ने भन्ने चाहिँ तिमी मात्रै हो कि खासमा।
एउटा छोराले पनि काम गरेन भने अनि के गर्नु?
ए तर यत्रो बारी सम्हाल्ने चाहिँ मान्छे चाहियो अरे। अब खोइ हाम्रो आमै अब यो बारीको मकै झिक्ने मान्छे चाहिँ अर्को एकजना चाहियो होइन। यहाँ हाम्रो चेलीलाई पनि सोधिहालौँ न। ओ चेली, के छ खबर?
हजुर ठिकै छ हजुर।
के हो अझै काम गर्दा त अनुहार त उज्यालो त छैन त आज।
आज काम गर्नु परेर बिरामी भइयो।
मासु भात दिएन के घरकोले?
मासु र भात त खाएको, धेर खाइयो क्यार, बिसायो बिसायो, पच्नु गाह्रो भयो।
अँ बिसायो, पच्नु सकेन। ल त्यसो भएदेखि त यहाँ मकै थुपार्छौँ। फाइनल्ली हामीले चाहिँ दुईवटा किताको मकै चाहिँ उ गरिसक्यौँ, के अरे भाँचिसक्यौँ। अब चाहिँ घरतिर बोकेर लैजानु छ। एक भारी बोकेर एक घन्टामा, एक घन्टा जानु एक घन्टा आउनु गाह्रो छ हौ। यो टाढो बारी खेतबारी हुनु चाहिँ गाह्रो। यहीँ नजिकै घर भएको भएदेखि कतिचोटि सोहोरिन्थ्यो होला, बोकिन्थ्यो होला होइन। अब टाढो छ, जाउँ हामी टक्क उतैतिर। अनि हाम्रो चाहिँ मकै यहाँको चाहिँ कति भएको रहेछ भने म तपाईँलाई देखाउँछु होइन। मकै चाहिँ यति यति मात्रै छ कि। ला नामले चुट्यो भनेको यस्तो त रहेछ नाम्लो। नामले चुट्टिदिएर यो त अस्ति गोरु बाँधेको दामलो है क्या। ल हामी चाहिँ यहाँनिर छौँ। मम्मी चाहिँ बिउ गोडेको जस्तो गर्दै हुनुहुन्छ कि गोडेकै हो? मेरो बाउको चाहिँ भुँडी हेर्नु न कस्तो छ भने। है के
अनि होइन उयो क्या त्यो लागि मात्रै ल्याउने।
यो बाउको भुँडी। अनि टुप्पा त यसलाई भन्नै मिलेन नि, कसरी भन्नु र टुप्पा त? यो त फेदैसरीको पो भन्छ त, फेद तलै छ र टुप्पा त माथि मकैदेखि माथि त टुप्पा भनेर यो त फेदैसरी छ त हो।
एउटा कचेर एउटा फेरि मात्रै बोकेर हिँडेको।
हाम्रो चाहिँ भारी यहाँनिर तयार हुँदै गरेको अवस्था छ।
यो भाइ पनि त्यति नै बोक्ने होला।
के यो लाउनु न, सुरुमा त बोकिन्छ नि त हौ एक झर त, गलेपछि पनि त्यसो फेरि अलिअलि बोकिन्छ त। एक भारी चाहिँ बोकेपछि एक भारी चाहिँ अलिक राम्रै गरी बोक्नुपर्छ फेरि, नत्र भने सरकमीले कामै गर्दैन भन्छ सबैजना। ए बसेको छ, खाएको छ, कुर्सीमा पादेको छ भन्छ। ल्याउनु यहाँ चाहिँ।
टरेको
यो त अनि यसले त मा ढाड त खान्छ त हौ, यसले त के खाँदैन त्यसले।
केले ए यो त फेरि कस्तो साह्रो परेछ त उतै फेरि खोइ केले हिर्काउनु अब पल्टिँदैन।
पल्ट्यो नि त,
मकै पनि के उस्तै पाराको छ हुन्छ त घोच्छ नि होला। के गरेर तिखो परेछ त्यही नै
कत्रो नामले पनि बनाइदिएको है।
नाम्री लामो भयो।
राम राम राम।
है मलाई केही पर्दैन, म आउँछु।
तपाईँले के गर्नु पर्यो? ल त ल त्यहाँनिर नाम नआएर कहाँ मरिहाल्छ नि।
के खालको नाम हेर्नु छ भने
अस्ति गोरुबान्दाको लडेको।
ओ फुस्किने रहेछ यता। यता त लाउँछ थाहा छ मलाई पनि।
के हो, काँक्रा पनि छ कि क्या हो? होइन, मकैको बोटमा काँक्रा पनि फलेको। ल मेरो चाहिँ नाम्ली लामो भयो, यो नाम्लीलाई चाहिँ अहिले त्यो बनाउनुपर्छ। यहाँ चाहिँ नाम्लो बनाउनुपर्छ।
हो त्यहीँ नै लड उ गरेर राखेर बनाउ।
तलको त्यो अखेटामा छ, अखेटा छ ठाउँ छ होइन, अन्त पर अखेटामा
छैन राम्रो, त्यहाँ यहीँ मात्रै हो। यहाँ बनाउने
यहाँ अहिले भ्याउँदैन क्या।
यहाँ हुन्छ
ल अब चाहिँ अहिले ठिक ठिक भयो है मेरो भारी पनि।
त्यो कोकु लिन गयो भने आज पनि त्यो कोकुसँग पठाइदिए है कुसुमे। हिजो नि कोकुसँग आएको अरे, ऊ त्यहाँ गोरेमा कोकुसँग।
को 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 ए
होइन भ्याउँदिनँ, हेर्नु न, ऊ लिन जा पुरानो जाँदाखेरि 3 घन्टा बितिहाल्छ।
चप्पलमा चाहिँ पुरै मेरो चिल्लो हो क्या।
अब त एक्लै पनि जाने बेला भएको।
कस्तो खालको चप्पल थियो र?
त्यसको सेन्डलले सबै फाटेर डाङडुङ भइरहन्छ रहेछ। ल्याइदिएको थिएँ एउटा एक जग यही लाउने भएर लाएको थोरै रहन्छ भएन
अन्त नयाँ चप्पल नलाउने चप्पल चाहिँ किन ल्याइमाएको रे?
है।
यसरी ढाकर बोक्दाखेरि त डोको बोक्दा त पहिला ढाकर बोकेको याद आयो होला है।
धेरै सजिलो भइहाल्छ नि, ढाका त धेरै सजिलो हुन्छ,
हाँ, ढाकर सजिलो र
टेकाउन पाइन्छ नि त।
यसरी टेकुवा पनि हुन्छ होइन। अब बाउ हिँडेपछि म पनि हिँड्नै परेको होइन, जानै पऱ्यो। त्यो त फकन पनि हुन्छ होइन। तपाईँहरू मुर्कुसीबाट कति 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 केजी बोकेर आउनुहुन्थ्यो?
50 केजी म त 50-55 भन्दा त बोकिनँ,
50-55। अरूले त थुप्रो बोक्थ्यो है।
मैले बोक्थेँ। माथि 60-65 बस्यो नि,
आसेको बामा पुरा दमी गाउँको पनि धेरै धेरै बोक्नुहुन्थ्यो होला है।
त्यति नै राखेको नेपाली गाईघाटबाट पसल ल्याउने भएर गएको 60 केजी लाएको त यता भुइँबाट ननिस्के जस्तो भयो। अनि शमशेरले फकाएर फेरि 10 केजी थप भनेर शमशेरले लाएर गयो।
कति 57-58 सालसम्म उथ्यो होइन ढाकरै बोक्ने?
धेर थियो नि,
58सम्म होला।
60-65सम्मै होला। 59 59 छोडेपछि मैले छोडेँ, अरूले त धेरै बोकेको।
एक घन्टा पछाडि बल्ल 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 घर आइपुग्यो। आए यो चाहिँ डोकोहरू होइन। अनि हिजो मकै पनि हामीले यति उगाएको छौँ। अनि मकैले यति ल्यायो। अनि कसले भन्दैन मेरो पैसा यति धेरै आएछ। यता चाहिँ एक भारी बोक्दैखेरि खसीको मासुले ठहरे बोक्नै नसकेको अवस्था छ। यस्तो छ अवस्था। है एक भारी बोक्दै यस्तो छ अवस्था होइन। अब चाहिँ 10-11 भारी त अझै टन्नै होला। अब यति बोक्दाखेरि आज माइली नानाको चाहिँ हड्डी भाँचिन्छ जस्तो छ।
अहिले नै भाँचिसक्यो, अहिले नै भाँचिसक्यो, अहिले नै भाँचियो।
अहिले पनि भाँच्यो।
भन्नु मम्मीले चाबी चाहिँ कता राखिन्छ?
लिएरै जानुभयो होला नि, छैन भने।
छैन रहेछ ल।
अवस्था यस्तो छ, एक घरी उठ्दै करङ तलमाथि तलमाथि भइरहेको अवस्था छ है। हेर्नुहोस्, मेरो ठाउँको काम चाहिँ यस्तै छ। अब मकै भाँच्ने यसपालि यो महिना भनेको बारीको मकै भाँच्ने, कुदो रोप्ने, अनि तपाईँको टुप्पा राख्ने, अनि अब यहाँनिरको घाँस खुवाउने, त्यस्तो खालको हुन्छ मेरो गाउँमा चाहिँ काम अहिले। अनि अब यो भाँचियो मकै छराउने लगेर, अनि त्यस पछाडि लगत्तै फेरि धानको काम हुन्छ फेरि। अब यो पछाडि धान गोड्ने पनि काम हुन्छ। अब हेर्नुहोस्, अब मसँग आउने मान्छे चाहिँ यी कुराहरू चाहिँ सबै कुरा चाहिँ जानेको हुनुपर्छ। हेर्नु, मकै बोक्ने, मकै भाँच्ने, मकै रोप्ने, मकै छर्ने, धान रोप्ने, अनि मैले जस्तो यसरी भारी लाउने, अनि भारी लाएर मात्र पनि हुँदैन, बोकेर बोक्नु पनि पर्यो। अनि मेरो घरमा चाहिँ, मेरो घरदेखिको चाहिँ हामी बारी आउनको लागि चाहिँ सरासरी हिँड्ने भने आधी घन्टा विदाउट भारी होइन। अब भारीमै तपाईँको हिँड्नुहुन्छ भने चाहिँ धेरै समय लाग्छ। भारी बोक्नु सक्नुहुन्छ, अनि धान मकैको काम गर्न आउँछ होइन। यस्तो हो भने चाहिँ म यसपालि मङ्सिरमा बिहा गरिहाल्ने हो, आउँदैन। अनि त्यस पछाडि यस्तो काम गर्नुभएको छैन, बिहा गर्ने बित्तिकै भोलिपल्ट काठमाडौँ जानु खोज्ने, त्यस्तो हो भने चाहिँ यो जिन्दगी एक्लै ठिक छ। किनभनेदेखि बिहा अगाडि मात्रै होइन, बिहा पछाडि पनि बाटो हेर्नुपर्छ। त्यो भएकोले गर्दाखेरि यस्तो कुराहरूमा पनि साथ दिन सक्नुहुन्छ भनेदेखि ठिक छ। हेर्नुहोस्, यसो भन्दै गर्दाखेरि मैले मेरो प्रचार प्रसार गरेको होइन, तर रियालिटी कुरा जे हो त्यही हो। अनि अब हाम्रो खेतबारी मकै हुन्छ नै गाउँघरमा, अब तर धेरै छैन, ठिकै छ। अब गर्न सक्छु भन्नुभयो भने चाहिँ मेरो कमेन्ट गर्नु होला। मेरो यहाँ जस्तो भए पनि एक्सेप्ट छ, तर कस्तो हो भने यहाँ आएपछि यतिको गर्नु पर्यो, बाबुआमालाई हेर्नु पर्यो। बिहा गरेर भोलिपल्टकै दिन काठमाडौँ लैजाने, काठमाडौँ लैजाऊ नभन्ने खालको हुनु पर्यो, त्यति हो। अब त्यस्तो होइन, अब जागिर गर्ने हो, काठमाडौँ जाने हो भन्ने हो भने चाहिँ मेरो तर्फबाट चाहिँ नमस्कार छ। कृषि प्रधान देशमा कृषि गर्ने हो, चामलको भात खाने हो, लोकल चामलको भात, सुँगुरको मासु, राँको मासु सरेम सरेम हान्ने हो, बस्ने हो टक्कसँग। अब यति नै बोक्नुपर्छ, धेरै लाग्यो भने अहिले हिँड्न सकिँदैन क्यार यार। यसरी भारी पनि मिलाउन जान्नुपर्छ है फेरि। ओहो, तर नाम्लो चाहिँ कता घुमेछ हौ यार। आया, अब त्यही गफ गर्दै जाउँ बाटोमा होइन। यस्तो छ हालत। को हो माथि मकैबारीमा? ए मान्छे नि हो, म त के स्याल स्याल के आयो भनेर नि। ल भाँचिसकेको, बिगार गर्नु त कति छिटै हुन्छ नि।
अनि हिजोसम्म मौसम यस्तो शीतल न शीतल थियो होइन, आज मैले डोको बोक्ने भनेपछि घाम यति टल्केको छ कि, यति टल्केको छ कि यस्तो घाममा यस्तो डोको लिएर मकै लिन जानु परिरहेको छ भनेपछि हेर्नु त कम्ता दुःख छ यहाँ। ए घाम, हे सूर्य भगवान्, तिमी के साह्रो टल्केको, अलिक कम गर आज। तालु फुट्नु आँटिसक्यो हो, तालु फुट्नु आँटिसक्यो, यस्तो छ नि बाबा, मर्न लागिसक्यो भने। 1 घन्टा लाग्छ जानु, आउन 1 घन्टा लाग्छ, एक डोको बोक्नुपर्छ, यति धेरै हिँड्नुपर्छ कि आमा यो यस्तो बाटो रुटै रुट जानुपर्छ, उकालो ओह्रालो तेर्सो। आज फेरि खुट्टा पनि दुखेर त्यस्तै भएन आफ्नो आँटिरहेको छ। यस्तो मेरो गाउँमा लास्टै दुःख गर्नुपर्छ यार, तर साँच्चै होला हाम्रो परिवारमा चाहिँ अलिक त्यति धेरै छैन होइन, नत्र भने साँच्चै होला आज होला क्या हामी फ्यामिली धेरै पनि छैनौँ, त्यही 3 4 जना हुन्छौँ। तर धान पनि रोपेको छ, कोदो पनि रोपेको छ, मकै पनि छरेको छ, अनि त्यस पछाडि यतादेखि अरू अरू यति धेरै काम गर्नुपर्छ। अब यो ठाउँमा आएर काम गर्न सक्ने मान्छे चाहिँ चाहियो। अब फेरि म देखाउँछु किनभनेदेखि यो मैले किन भनिरहेको छु भनेदेखि मेरो बाबाआमाले म अहिले ल्याउँछु तपाईँहरूलाई, यति भन्छ नि यति भन्छ, है केटा अब बिहा गर्नुपर्छ यार, हेर अब उमेर भइसक्यो कि तेरो बिहा गर्ने भन्छ क्या होइन। त्यो भएकोले गर्दाखेरि अब एक्लो छोरो ढाँट्न मिल्दैन, अब काम गर्ने त ल्याउनु पर्यो, जागिरे सागिरे भन्ने कुरा त लिएर आफूले बनाउने हो होइन, भए हुन्छ नभए हुँदैन बाबै, तर काम चाहिँ गर्ने हुनु पर्यो। यस्तो बोकालो बाटोमा हिँड्न पर्यो, यस्तो डोको बोकेर त्यो माथि होइन 1 घन्टा हिँड्नुपर्छ। त्यही हो। यो चाहिँ अम्लिसो हो, कुच्चो भनौँ न। देख्नुभयो त कति टाइम लाग्दो रहेछ। म नि हिँडेको 1 घन्टा जस्तो भइसकिसक्यो परबाट, 1 घन्टाभन्दा बढी भइसकिसक्यो, अनि यति धेरै टाइम लाग्छ कि। पहिला पहिला के ढाकर बोक्दा मान्छेहरू कसरी हिँड्थ्यो, म त यति नै बोक्दै गर्दा नि मेरो त तालु त गइसक्यो त। आम्मामा, हे भगवान्, यसरी मकै नबोक्यो हुन्न र। कहाँ टुप्पा लिन जाँदा लिएर आउनु के हो, टुप्पा राख्दाखेरि भरे सिरित्तै किन आउनु त?
के हुन्छ सकिन्छ पानी आउँछ नि त, पानी आइहाल्यो भने।
के हो जल मौसमको विभाग तपाईँ वैज्ञानिक हो र? हावा कुरा नहान्नु। लादी फड्क्यो आज मेरो लादी, मर्ने बेला भयो यार कसम। अब त काम नगरे हुन्न र भन्ने जस्तो भइसक्यो। घरमा त कुरा राख्नु पऱ्यो, यो प्रस्ताव चाहिँ राख्नु पऱ्यो होला। 12 बजिसक्यो। भगवान् देख्नुभयो घर आयो, मर्यो यार। ए बाउ हो, अब त काम नगरे हुन्न र आजलाई थाप्लो साप्लो गइसकिसक्यो।
सक्यो
भात खान दियो हुन्न र, 12 बजिसक्यो त, भोक लागेर आन्द्रा गइसक्यो त।
अब दिने भात
छिटो छिटो भात पस्केर दियो हुन्न र।
सकिएको छ अब
के सक्यो मकै त, बल्ल बल्ल मकै सक्यो।
बल्ल
अब टुप्पा आज काम नगरे हुन्न र।
यस्तो राम्रो समय दिइरहेछ, मौसम साथ दिइरहेछ।
यस्तो छ घरका मान्छेहरू, काम गराउँदाखेरि एकैचोटि गराउँछ, नगराएपछि सन्ताले सुत्ने आया आया कर ढाड पो हल्लिन्छ त।
अब एकछिन खाना खाएर आराम गर्ने।